नमस्कार भाइ बहिनीहरू, आज म फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज मैले कक्षा 12 को अनिवार्य नेपाली विषयको पाठ 12 को अन्तिम पाठ जीवन मार्ग शीर्षकको रिपोर्ताजको सार र मूलभाव लिएर आएको छु। ल त अब ढिला नगरी आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिले जीवन मार्ग रिपोर्ताजको सारलाई हेरौँ। सार भनेको संक्षेपमा यस रिपोर्ताजलाई कसरी बुझ्ने भन्ने हो। आजभोलि सहरदेखि गाउँसम्म चोमोलुङमा औद्योगिक प्रतिष्ठानको व्यापक चर्चा छ। देश तथा विदेशमा रहेका नेपालीका घर घरमा यस प्रतिष्ठानका उत्पादनहरू पुगेका छन्। नेपाली उत्पादन र ब्रान्डको अभाव भएको विगतको अवस्था अहिले बदलिएको महसुस हुन्छ। प्रतिष्ठानका सामग्रीहरू नेपाली पहिचान र मौलिकताका प्रतीकका रूपमा सजिएका देखिन्छन्। विदेशीहरूले समेत यस प्रतिष्ठानका सामग्रीलाई नेपाली चिनारीका रूपमा लैजान थालेका छन्। नेपालबाट विदेश निर्यात हुने वस्तुहरूमा यस उद्योगको वर्चस्व बढ्दै गएको छ। चोमोलुङमा नामले नै सगरमाथाको गरिमा र नेपाली स्वाभिमानको प्रतिनिधित्व गर्छ। स्थानीय कच्चा पदार्थको सदुपयोग गर्ने यस उद्योगको सोचले सफलताको शिखर चुमेको छ। लेखकको आफ्नै घरमा पनि यस उद्योगका सामग्रीहरू भित्रिएका छन्। चौरीको घिउ, मह र गुन्द्रुक जस्ता अर्गानिक उत्पादनले उपभोक्ताको मन जितेका छन्। उद्योगको सफलता देखेपछि लेखकमा यसका परिकल्पनाकारका बारेमा जान्ने हुटहुटी जाग्यो। उद्योगको सफलताको रहस्य र सञ्चालकको सङ्घर्ष बुझ्न लेखकले रिपोर्ताज लेख्ने अठोट गरे। गत शनिबार बिहान लेखक सोलुखुम्बुको यात्राका लागि काठमाडौँबाट प्रस्थान गरे। कोटेश्वरबाट माइक्रोबस चढेर उनी विभिन्न पहाडी बाटो र बजारहरू पार गर्दै अघि बढे। सडक यात्राका क्रममा उनले ओखलढुङ्गा, घुर्मी र हरकपुर जस्ता ठाउँहरूको अवलोकन गरे। बेलुका सोलुखुम्बुको सदरमुकाम सल्लेरीमा पुगेर उनी बास बसे। सल्लेरीमा रहेका स्थानीय साथीहरू र शुभचिन्तकहरूसँग उनको भेटघाट भयो। उद्योगका निर्देशक छिरिङसँग भेट्नका लागि साथी गणेशले समन्वय गरिदिए। लेखकले सल्लेरीको चिसो मौसम र सुन्दर प्राकृतिक वातावरणको अनुभव गरे। भोलिपल्ट बिहानै उनले लुक्ला विमानस्थल र आसपासका क्षेत्रको भ्रमण गरे। दिउँसो ठिक 1 बजे प्रतिष्ठानको मुख्य गेटमा छिरिङले लेखकलाई स्वागत गरे। छिरिङको सरल स्वभाव, मेहनती शरीर र आत्मविश्वासपूर्ण कुराकानीबाट लेखक प्रभावित भए। उद्योगको अवलोकन गर्दै स्थानीय परिकारहरूको स्वादमा उनीहरूबीच भलाकुसारी सुरु भयो। छिरिङले आफ्नो विगतको सङ्घर्ष र उद्योग स्थापनाको पृष्ठभूमि बताए। छिरिङको जन्म सोलुखुम्बुको एक विपन्न परिवारमा भएको थियो। उनका बुवा भारी बोक्ने काम गरेर परिवार पाल्ने गर्थे। परिवारको आर्थिक अवस्था कमजोर हुनाले उनको बाल्यकाल अभावमै बित्यो। एक दुखद साँझ बुवा भारी बोकेर हिँड्दा हिउँमा चिप्लिएर भिरबाट खसेर उनको मृत्यु भयो। बुबाको आकस्मिक निधनले 8 कक्षामा पढ्दै गरेका छिरिङको काँधमा परिवारको भारी आयो। पढाइ छाडेर छिरिङ बुवाकै पेसा अँगाल्न विवश भए। उनले पर्यटक र व्यापारीका सामान बोकेर कडा परिश्रम गरे। एक विदेशी पर्यटकले छिरिङको तीक्ष्ण बुद्धि र मेहनत देखेर पढाइमा सहयोग गर्ने वचन दिए। विदेशीको छात्रवृत्तिमा छिरिङले पुनः विद्यालय भर्ना भई एसएलसी उत्तीर्ण गरे। विद्यालयमा काम गर्दै र पढ्दै उनले स्नातक तहसम्मको शिक्षा पूरा गरे। केही समय शिक्षण र सरकारी जागिर खाए पनि चित्त नबुझेपछि उनी ट्रेकिङ व्यवसायमा लागे। थप अनुभव र कमाइका लागि छिरिङ जापान पुगे। जापानमा रहँदा जापानीहरूले आफ्नै मौलिक वस्तु र श्रमलाई गरेको सम्मानबाट उनी प्रभावित भए। आफ्नो देशको स्रोत र साधनको मूल्य बुझेपछि छिरिङ स्वदेश फर्कने निर्णयमा पुगे। नेपाल फर्केर उनले सुरुमा जग्गा प्लटिङको व्यवसाय गरेर धेरै पैसा कमाए। जग्गा प्लटिङले खेतीयोग्य जमिन विनाश गरेको महसुस भएपछि उनमा आत्मग्लानि भयो। उनले विनाशकारी व्यवसाय छोडेर उत्पादनमूलक उद्योग खोल्ने सङ्कल्प गरे। स्थानीय स्रोत, श्रम र प्रविधिलाई जोडेर चोमोलुङमा औद्योगिक प्रतिष्ठानको जन्म भयो। उद्योगले बाँस, निगालो, अल्लो र चौरीका उत्पादनलाई ब्रान्ड बनायो। स्थानीय कच्चा पदार्थमा आधारित उद्योगले गर्दा आयात प्रतिस्थापनमा सघाउ पुग्यो। यसले धेरै स्थानीय मानिसहरूलाई रोजगारी दिएर वैदेशिक पलायन रोक्न मद्दत गर्यो।
छिरिङले व्यापारमा एकाधिकार भन्दा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ भन्ने धारणा राखे। गुणस्तरमा कहिल्यै सम्झौता नगर्ने र उपभोक्ताको विश्वास जित्नु नै उनले सफलताको सूत्र माने। छिरिङका अनुसार वास्तविक उद्यमी त्यो हो जसले आफूसँगै अरूलाई पनि धनी बनाउँछ। ठगी गरेर धनी बन्नु उद्यम नभई अधर्म हो भन्ने उच्च विचार उनले व्यक्त गरे। लेखकले छिरिङको सङ्घर्ष र सफलताको कथालाई नै समृद्धिका वास्तविक जीवन मार्गको रूपमा चित्रण गर्दै रिपोर्ताज टुङ्ग्याएका छन्। यसरी भाइ बहिनीहरू, यस रिपोर्ताजमा नेपालका स्थानीय स्रोत साधनहरूलाई सदुपयोग गरेर कसरी हामी आर्थिक समृद्धि हासिल गर्न सक्छौँ भन्ने विषयमा चर्चा गरिएको छ। हामी सबै पैसाका लागि विदेश जानुपर्छ अथवा गैर कानुनी काम गरेर मात्र पैसा कमाउन सकिन्छ भन्ने धारणा राख्छौँ। तर यहाँ छिरिङले कानुन बमोजिम स्थानीय रोजगारीलाई प्रवर्धन गर्दै स्थानीय साधन स्रोतको उपयोग गरेर एक सफल व्यवसायी बन्न सकेको जुन सफलता छ, त्यस सफलताको कथालाई नै यस रिपोर्ताजको मुख्य विषयवस्तु बनाइएको छ। अब हामी जीवन मार्ग रिपोर्ताजको मूल भावतर्फ लागौँ। यस रिपोर्ताजले दिन खोजेको सन्देश के हो भन्ने विषयमा हामी यस मूल भावमा चर्चा गर्नेछौँ। बखतबहादुर थापाद्वारा लिखित जीवन मार्ग एक उत्कृष्ट र सन्देशमूलक रिपोर्ताजमूलक रचना हो। यसले केवल एउटा व्यक्ति छिरिङको सफलताको कथा मात्र नबनी समग्र राष्ट्रको आर्थिक समृद्धिको नयाँ मार्ग प्रशस्त गरेको छ। यस रिपोर्ताजको सबैभन्दा बलियो पक्ष भनेको श्रमको सम्मान हो। कथाको नायक छिरिङ एउटा सामान्य भरियाका छोरा हुन्। उनले बाल्यकालमै बुवाको वियोग र चरम गरिबी झेल्नु पर्यो। 8 कक्षामा पढ्दा पढ्दै भरियाको काम सुरु गरेका उनले आफ्नो मिहिनेत र एउटा विदेशीको सानो सहयोगको आडमा उच्च शिक्षा हासिल गरी एक सफल उद्यमी बनेर देखाए। यसले भाग्यले नभई पसिना र दृढ सङ्कल्पले मानिसको भविष्य कोरिन्छ भन्ने प्रमाणित गर्छ। रिपोर्ताजले नेपालको समृद्धि बाह्य सहायता र आयातमा नभई आफ्नै माटो र पाखा पखेरामा लुकेका स्रोतहरूको सदुपयोगमा छ भन्ने सन्देश दिन्छ। छिरिङले जापान र अन्य मुलुकको भ्रमणबाट जुन देशले आफ्नो मौलिकतालाई ब्रान्ड बनाउन सक्छ, उही देश आत्मनिर्भर हुन्छ भन्ने बुझे। उनले बाँस, निगालो, अल्लो, चौरीको घिउ र स्थानीय जडीबुटी जस्ता सामग्रीलाई प्रशोधन गरेर विश्व बजारमा पुर्याए। यो परनिर्भरता हटाउने वास्तविक जीवन मार्ग हो। सगरमाथाको मौलिक नामबाट उद्योगको नाम चोमोलुङमा राख्नुले छिरिङको राष्ट्रप्रेम र पहिचानप्रतिको गौरवलाई दर्शाउँछ। विदेशी ब्रान्डहरूको मोहमा फँसेको नेपाली समाजलाई आफ्नै देशका सामग्रीहरू प्रयोग गर्न उत्प्रेरित गर्नु र नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नु यस रिपोर्ताजको अर्को मुख्य उद्देश्य हो। सगरमाथाको उचाइ जस्तै नेपाली सिर्जनालाई पनि उच्च बनाउनुपर्छ भन्ने भाव यसमा निहित छ। छिरिङका अनुसार उद्यमशीलता भनेको आफू मात्र धनी हुनु होइन, आफूसँगै समाजका अन्य मानिसलाई पनि धनी र स्वावलम्बी बनाउनु हो। उनले गाउँका धेरै मानिसलाई रोजगारी दिएर वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यतालाई कम गर्ने प्रयास गरेका छन्। दुनियाँलाई ठगेर आफू मात्र धनी बन्नु उद्यम होइन, अधर्म हो भन्ने उनको विचारले व्यावसायिक नैतिकता र सामूहिक हितको ठूलो सन्देश दिन्छ। रिपोर्ताजले जग्गा प्लटिङ जस्ता विनाशकारी व्यवसायको आलोचना गरेको छ। खेतीयोग्य जमिनलाई कङ्क्रिटको जङ्गल बनाउनुभन्दा प्रकृतिसँग जोडिएका उद्योगहरू स्थापना गर्नु दिगो विकासका लागि अनिवार्य छ। प्रकृतिले दिएको उपहारलाई नबिगारी त्यसैबाट लाभ लिनु नै बुद्धिमानी हो भन्ने यथार्थलाई यहाँ प्रस्तुत गरिएको छ। समग्रमा जीवन मार्ग रिपोर्ताजले हाम्रो पसिना हाम्रै माटोमा बगाउनुपर्छ भन्ने आह्वान गरेको छ। यो एउटा उद्योगको रिपोर्ट मात्र नभएर गरिबी, बेरोजगारी र परनिर्भरताबाट मुक्त हुने एउटा राष्ट्रिय दृष्टिकोण हो। आफ्नै मौलिकता, श्रम र सिर्जनालाई आत्मसात गर्नु नै समृद्धिको वास्तविक र एकमात्र मार्ग हो भन्ने यसको मुख्य निचोड हो। भाइ बहिनीहरू, यसरी हामीले जीवन मार्ग रिपोर्ताजको सार अथवा यसका मुख्य मुख्य विषयवस्तु अनि यस रिपोर्ताजले दिन खोजेको मूल भावलाई बुझ्ने कोसिस गर्यौँ। भाइ बहिनीहरू, अब हामी जीवन मार्ग रिपोर्ताजलाई 5 बुँदामा बुझ्ने कोसिस गरौँ।
1 नम्बर बुँदामा छ श्रम, सङ्घर्ष र दृढ इच्छा शक्तिको महिमा। त्यस्तै दोस्रो नम्बरमा स्वदेशी स्रोत साधनको सदुपयोग र आत्मनिर्भरता। तेस्रो नम्बरमा छ राष्ट्रिय पहिचान र स्वाभिमान। चौथो नम्बरमा छ उद्यमशीलताको सामाजिक उत्तरदायित्व र पाँचौं नम्बरमा छ दिगो विकास र वातावरणीय चेतना। यसरी भाइ बहिनीहरू, हामीले यी पाँचवटा बुँदालाई बुझ्यौँ भने पनि जीवन मार्गलाई सहजै बुझ्न सक्दछौँ। मैले यिनै पाँचवटा बुँदाको केन्द्रीयतामा यस रिपोर्ताजको मूल भावलाई प्रष्ट पार्ने कोसिस गरेको छु। त्यसैले तपाईँहरू यदि यस रिपोर्ताजको मूल भावलाई संक्षेपमा बुझ्न चाहनुहुन्छ भने यी पाँच बुँदालाई नोट गरेर यसलाई बुझ्नुहोला। हस्त भाइ बहिनीहरू, पक्कै पनि आजको भिडियो तपाईँहरूलाई उपयोगी भयो होला। यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मेरो नेपाली पाठशालालाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेज मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला अनि टिकटक एकाउन्ट मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला अनि यस्ता उपयोगी भिडियोहरूलाई लाइक, कमेन्ट गर्नुहोला अनि बढीभन्दा बढी सेयर गरेर अरू समक्ष पुर्याउनुहोला भन्दै आजको भिडियोलाई अन्त्य गर्दछु। हस्त, नमस्कार, धन्यवाद।